नेपाल भरिको लागि 4439 जनाको लागि यो भ्याकेन्सी खुलाएको छ। यदि तपाईँ पनि 2.5 महिनाको लागि मात्र इन्टरभ्यू दिएर सरकारी काम गर्न चाहनुहुन्छ भने तपाईहरूको लागि राम्रो अवसर खुलेको छ। यो अवसर चाहिँ नछुटाउनु होला। भिडियो सुरु गर्नभन्दा अगाडि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथैमा रहेको बेल आइकनलाई अन गरिदिनु होला। शैक्षिक योग्यता कति चाहिन्छ र मासिक तलब कति हुन्छ र अन्तर्वार्तामा कस्तो प्रश्न सोधिन्छ भनेर म सम्पूर्ण तपाईलाई जानकारी दिनेछु। त्यसकारणले भिडियोलाई नकाटिकन हेर्नुहोला लास्टसम्म। अब भिडियो सुरु गरौँ। यो भ्याकेन्सी चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले खुलाएको हो। सेवा करारमा जनशक्ति लिने सम्बन्धी सूचना 2082 साल 10 महिना 1 गते यो सूचना प्रकाशन गरेको छ। यो भ्याकेन्सीको लागि तपाईले अप्लाई गर्न चाहनुहुन्छ भने 21 दिनभित्रमा अप्लाई गरिसक्नुपर्ने हुन्छ र तपाईले अनलाइनबाट पनि अप्लाई गर्न सक्नुहुनेछ र तपाईले कार्यालयमा स्वयं उपस्थित भएर पनि तपाईले दरखास्त फारम दिन सक्नुहुनेछ। यदि तपाई अनलाइनबाट भर्न चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोला। अब कुन पदमा खुलाएको छ र माग सङ्ख्या कति छ हेरौँ। सुपरिवेक्षक पदमा 526 जना खुलाएको छ भने गणकमा 3913 जना खुलाएको छ। सेवा करारमा लिने कार्यालय सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालय रहेको छ, त्यसमा गएर तपाईले फर्म अप्लाई पनि गर्न सक्नुहुनेछ। करार अवधि भनेको तपाईले काम गर्ने समय 2.5 महिना रहेको छ र न्यूनतम शैक्षिक योग्यता स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ सुपरिवेक्षकको हकमा र गणकको हकमा तपाईले 12 क्लास पास गर्नुपर्नेछ, +2 प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। सेवाको सुविधा राजपत्र अङ्की प्रथम श्रेणीको सुरु तलब स्केल बराबर तपाईलाई 34,730 रुपियाँ मासिक दिइनेछ र राजपत्र अनङ्की द्वितीय श्रेणीको सुरुको तलब स्केल बराबर तपाईलाई 32,902 रुपियाँ दिनेछ मासिक। सुपरिवेक्षकको 34,730 रुपियाँ रहेको छ मासिक तलब र गणकको 32,902 रुपियाँ रहेको छ मासिक तलब। यहाँ छनौट विधि भनेको तपाईलाई सर्टलिस्टमा नाम भयो भने अन्तर्वार्ताको लागि बोलाइनेछ र अन्तर्वार्तामा कस्तो प्रश्नहरू सोधिन्छ भन्ने जानकारी पाउन चाहनुहुन्छ भने तपाईले तल कमेन्ट गर्नुहोला। जति धेरै कमेन्ट आउँछ हामीले त्यसको भिडियो लिएर आउनेछौँ। यदि तपाईलाई फर्म कहाँ गएर अप्लाई गर्ने त्यो हेर्न चाहनुहुन्छ भने त्यसको भिडियो ल्याउनेछौँ र तपाईलाई सहजताको लागि हामीले फर्म पनि भरिदिनेछौँ। र यसमा थप जानकारी तपाईलाई चाहिन्छ भने पनि तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यस च्यानलमा प्रत्येक दिन यस्तै भ्याकेन्सीको भिडियोहरू आउने गर्छन्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र साथैमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला।